नमस्कार सेवा, यहाँहरूलाई स्वागत छ आजको भिडियोमा। अहिले चाहिँ म यहाँ आइपुगेको छु सोल स्टेसन नजिकको योइनारु पार्कमा र यहाँ नजिकै रहेको छ हानगाङ नदी। र आज चाहिँ हामी यो योइनारु पार्क हुँदै हानगाङ नदीको चाहिँ डुङ्गा चढेर अथवा जहाज चढेर सैर गरेर फन्को लाउनेछु भनेर साथीहरूसँग हामी आएछौँ। साथीभन्दा पनि हामी दुईजना। र पार्कको वरिपरि यस्तो छ। अहिले चाहिँ हामी ठ्याक्कै हामी बस्ने ठाउँबाट चाहिँ 2 घन्टा बस र ट्रेन चढेर चाहिँ आइपुगेका छौँ। अब हामी जान्छौँ हानगाङ नदीतर्फ। ल, यताको दृश्य यस्तो छ। अहिले चाहिँ एकदमै धेरै घाम लागेको छ अनि गर्मी पनि सुरु भयो, त्यही भएर हाफ हाफ कपडामा। आजको तापक्रम चाहिँ 28 डिग्री रहेको छ यहाँ हेर्दा। अनि यतिखेर कोरियामा गर्मी लगभग अब सुरु भइसकेको अवस्था छ। मान्छेहरू यहाँ धेरैभन्दा धेरै घुम्न आउँदा रहे। योइनारुको ठ्याक्कै अगाडि योइनारु ट्रेन स्टेसनमा ओर्लेर हामी 2 नम्बरबाट चाहिँ एक्जिट भइसकेर त्यसको अगाडि हामी ठ्याक्कै हानगाङ नदी पनि देख्न सक्छौँ। त्यहाँनिर पानी जहाजहरू पनि चलिरहेको छ। यता ठुलो पार्क पनि छ। अनि यही पार्क घुम्दै हावा खाउँ भनेर हामी धेरैजना त होइन, दुईजना, एकजना भाइसँग आएका छौँ। अनि अब हामी यताको यो पार्कहरू घुम्दै हानगाङ वरिपरिका स्ट्रिट फुडहरू पनि छ यता, खाँदै डुल्दै आजको हाम्रो दिन चाहिँ यसरी जानेछ। ठ्याक्कै अब हामी जाउँ ठ्याक्कै योइनारु पार्कतिर जाउँ अगाडि। ठ्याक्कै यहाँ यस्तो छ वरिपरि चाहिँ। त्यसको ठ्याक्क अलिक पर हेर्दा चाहिँ त्यो एउटा बिल्डिङ छ, त्यो चाहिँ यहाँको युक्साम बिल्डिङ, अर्थात् त्यो 63 तले बिल्डिङ हो। पहिलेको इपिएस पढ्नेहरूलाई चाहिँ थाहा छ, त्यो इपिएस बुकमा चाहिँ यो युक्साम बिल्डिङको बारेमा पनि दिएको थियो। त्यो बिल्डिङ चाहिँ त्यहीँ पछाडि देखिएको हो। र अहिले चाहिँ हामी अब यता पार्कतिर आएर घुम्दैछौँ। पार्कतिर मान्छे अत्याधिक धेरै, अनि यता स्ट्रिट फुडहरू पनि टन्नै पाउँदो रहेछ। वरिपरि घुम्ने मान्छे त्यत्तिकै टुरिस्टहरू पनि टन्नै आउँदो रहेछन्। अनि त्यहाँ देख्न सकिन्छ 63 तले बिल्डिङ। अनि त्यसको ठ्याक्कै यता अगाडिपट्टि देख्न सकिन्छ यहाँको सोलको चाहिँ यो प्रख्यात नदी हानगाङ नदी। अनि यही नदीतिर आज हामी चाहिँ यसो बरालिँदै आइपुगेका छौँ। निकै गर्मी छ आजको दिन। वरिपरि पार्कको स्थिति यस्तो छ है। पार्कको सौन्दर्य असाध्यै मनमोहक छ, हरियाली छ। ठ्याक्कै पछाडि चाहिँ यस्तो ठुल्ठुला बिल्डिङहरू, त्यहाँ भवनहरू रहेका छन्। अनि यता अगाडिबाट चाहिँ त्यहाँ योइदो भनेर त्यहाँ पर लेखेको देख्न सकिन्छ। त्यहीँबाट होला सायद जहाज चढ्ने ठाउँ जस्तो छ। यहाँ चाहिँ दुईजनाले चलाइरहेको भने साइकल पनि छ, दुईजना ट्याक्कै पाइडल दुईजनाले नै चलाउने हो, गजबको छ। अब हामी चाहिँ आज यता यही नदी घुम्ने भनेको होइन त, अब बोट अथवा यहाँको ऊ होला, डुङ्गा हो कि अब त्यो पानी जहाजै हो, त्यो चढेर चाहिँ हामी त्यता घुम्ने भने अब कता ऊ मासतिर त त्यो बोट चाहिँ त्यता डुल्दैछ, चलिरहेछ। अब यसको टिकेटिङ चाहिँ कता छ, टिकट काट्ने? त्यो पल्लो चाहिँ रेस्टुरेन्ट रहेछ। यतातिर मान्छेहरू त्यस्तरी छन् है। फुल यतातिर यसरी फुलेको छ, यो कुन फुल हो? अनि यो नदी छ, त्यहाँतिर गाडी बसहरू चढ्ने अथवा ट्रेन चल्ने पुलहरू छ। ठ्याक्कै यता पछाडिपट्टि पनि त्यस्तै किसिमको पुलहरू छ। यो यति विकसित छ, यति विकास छ है, मान्छेले कति धेरै काम गरेर यो चाहिने 50 60 70 वर्षमा यत्रो विकास गरे हुन्। अब हामी नेपालीहरू चाहिँ काम गर्नुभन्दा पनि धेर अरूको कुरा काट्ने, अरूको प्रगतिमा चाहिँ डाहा गर्ने, खेदो खन्ने भएरै होला हाम्रो देश त्यस्तो भएको। 18 वर्ष पुरा भइसकेपछि सबैले श्रम गर्दछन्। श्रम नगरी फेरि यहाँ चाहिँ जीविकोपार्जन गर्न पनि त्यति सहज छैन, एकदमै गाह्रो छ। र 18 वर्ष 19 वर्ष भइसकेपछि लगभग 60 वर्षसम्म त अनिवार्य काम गर्नुपर्दो रहेछ। 60 वर्ष पुगेपछि पेन्सन हुन्छ, त्यसपछि पनि काम गर्नु पाउँछन् उनीहरूले स्वैच्छिक रूपमा। तर 60 वर्ष कटिसकेपछि भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि उनीहरूले काम गरे तापनि त्यो उनीहरूले पाउने फुल तलबबाट चाहिँ 20% कटाएर तलब पाउने रहेछ। 60 वर्षसम्म चाहिँ जति पाउने हो त्यो पूर्ण रूपमा पायो, अनि 60 वर्ष क्रस भइसकेपछि चाहिँ उसले पूर्ण रूपमा चाहिँ पाउँदैन रहेछ। त्यस्तो किसिमको यहाँ चाहिँ श्रमको व्यवस्था पनि छ है, श्रमको मूल्य छ र प्रत्येक मान्छेहरूले श्रम गर्दछन्। श्रम नगरी चाहिँ जीविकोपार्जन गर्ने एकदम गाह्रो छ। त्यो चाहिँ देखिएको स्पष्ट रूपमा 63 तले बिल्डिङ हो है त। ल, यता वरिपरिको परिवेश चाहिँ यस्तो छ। ठ्याक्कै त्यो ठुल्ठुलो बिल्डिङको मुनिबाटै चाहिँ ट्रेन स्टेसन छ, जुन चाहिँ अन्डरग्राउन्डमा रहेको छ। र अब हामी चाहिँ यता टिकट काट्ने ठाउँ यता हो कि कता हो, अब हामी त्यतैतिर जान्छौँ। त्यहाँ बुझेर चाहिँ हामी आज यो हानगाङ घुम्ने योजनामा छौँ, त्यतै भेटौँ है त। अब हामी चाहिँ यो बस चढेर ट्याक्क यो नदीको परिक्रमा गर्ने भनेको ठ्याक्क गइगयो, भर्खरै गयो। अनि त्यसले त्यहाँबाट घुमाउँदैछ, घुमाउनु त तर यहाँ ल्याउँदैन, त्यहाँ फुल भएर त्यो भएको होला। कता लाने, यता हो लान्छ कि उता लान्छ, कता लान्छ थाहा भएन। अनि यसको लागि चाहिँ यहाँ टिकटिङको लागि रहेछ, टिकट काट्ने ठाउँ यहाँ अगाडि। अनि यहाँ देखाएको छ यसको म्याप चाहिँ। अहिले हामी यहाँनिर कहाँ छ, यहाँनिर छौँ। यहाँबाट चाहिँ यता जाँदा 2 स्टेसन रहेछ, यता जाँदा चाहिँ 1 2 3 4 स्टेसन रहेछ। अब यो कता जाने कति लाग्छ भनेर चाहिँ हामी त्यहीँ गएर बुझ्नेछौँ अगाडि। ल जाउँ हामी अगाडि। अहिले चाहिँ हामी यहाँ टिकट काट्दै गरेको दुईजना पख है, यो टिकट भनेपछि उयो हो होइन, पख के हो छ माथि, यो टिकट यो होला नि 1800को कि कुन माथिल्लो हो?
होइन, 3000 5000 को भन्थ्यो
हो। अब फुल डे टिकट अरे, फुल डे हामी नघुम्ने होला होइन? अब त्यो कहाँसम्म जाने हो थाहा छैन, त्यहाँ त्यो आफैले टिकट काट्नुपर्ने रहेछ। टिकट चाहिँ यहाँबाट अटोमेटिक आफैले काटेर चाहिँ लिनुपर्ने अवस्था रहेछ। होइन होइन, त्यहाँ के छ, कार्ड भएछ त है, यहाँबाट चाहिँ
कहाँ जाने आएन क्या।
ल टिकट आइसक्यो हो। यहाँ आयो त, यो हो है, आयो। लिँदा भयो। ल अहिले चाहिँ हामीले टिकट लिइसक्यौँ। दिनभरिको चाहिँ 5000 वन रहेछ। अहिले यो कति समय थाहा भएन। त्यहाँ हामी चाहिँ जामसिलेकसम्मको चाहिँ कति पर व्यक्ति 3000 वन रहेछ। अब हामी यहाँबाट लाइन बसिरहेछौँ, त्यसपछि हामी जान्छौँ। अहिले चाहिँ हामी त्यहाँबाट इन्ट्रान्स लिएर बसतिर जाँदैछौँ। बस कस्तो छ, अगाडि त यस्तो रहेछ, भित्र यस्तो छ। बसभन्दा पनि यो कस्तो छ हौ भित्र। छेउमा बस्नु है, छेउमा म चाहिँ यसमै बसौँ, यतै आऊ। ल अहिले चाहिँ इन्ट्री भएर पनि आएर पनि यो सोल बस अर्थात् यो चाहिँ ऊ हो, के अरे पानी जहाज हो। पानी जहाजको सिटहरू चाहिँ यस्तो छ यहाँनिर। अनि हाम्रो साथी चाहिँ अगाडि बसेका छन्, ट्याक्क ट्रेन जस्तो छ। अनि त्यहाँ हामी चाहिँ यसो गरेर यहाँबाट घुम्दै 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 अब यहाँ यो नदी, हानगाङ नदी ठ्याक्कै यस्तो छ, घुम्नेवाला छौँ, कस्तो देखिन्छ थाहा छैन। हेरौँ। त्यहाँ चलिरहेछ हानगाङ बस। यही म चढेको पनि यही बस हो। बसभन्दा पनि यो जहाज।
यही चढेको छौँ हामी। यहाँबाट चाहिँ हामी जान लाग्यो। यो चाहिँ म चढेको जुन बस छ, जहाज छ, त्यहाँबाट मैले यो दृश्य कैद गरिरहेको छु। यो हानगाङ बस भित्रको सिटहरू चाहिँ यस्तो छ। अनि अत्याधिक धेरै मान्छे अट्दो रहेछन् भनौँ न। यहाँ सिट धेरैभन्दा धेरै छ, तिनवटा लाइनमा देख्न सकिन्छ हामी यहाँबाट हेर्दाखेरि। अनि चढ्नलाई पनि लाइन बस्नु पर्दो रहेछ। त्यहाँ टिकटको चाहिँ सेल्फ व्यवस्था रहेछ, आफैले काट्नुपर्ने। अनि त्यहाँबाट टोकन नम्बर लिइसकेपछि अनि त्यहाँबाट चाहिँ इन्ट्री गरिसकेपछि भित्र अहिले चाहिँ हामी बसिरहेका छौँ। अब यसपछि कति समयमा लान्छ थाहा छैन, टाइम निकै लाग्ला जस्तो छ। मान्छे आउन कति धेरै बाँकी छ, अब कति समयमा लान्छ थाहा छैन, अझै कति समय कुर्नुपर्ने हो। अब सुरु भयो यो चाहिँ होइन, अहिले चाहिँ सुरु भयो, चलाउन सुरु गर्यो। मान्छे चाहिँ पुरा भरिएको छैन, आधी मात्रै छ, त्यही पनि सुरु गर्यो। अब हामी यही नारूबाट चाहिँ यो हानगाङ नदीको जहाज सैर गर्दै हामी आज पुग्नेछौँ जामसिल याकसम्म है त। जामसिल याकसम्म चाहिँ पुग्नलाई कोरियन 3000 वन लाग्दो रहेछ पर व्यक्ति। यो चाहिँ युथको लागि, अनि अर्को छ ओल्ड अथवा बुढापाकाको लागि र केटाकेटीको लागि पनि फरक फरक रहेछ। अहिले चाहिँ हामी डुङ्गा सैर गर्दै लाग्यौँ जामसिलतर्फ। अहिले यसले लग्दैछ यो डुङ्गा सैर अथवा यो पानी जहाज चढेको चाहिँ पहिलोचोटि हो। अनि यो ठाउँमा यो स्टेसनतिर पहिले नै आए तापनि म यो पानी जहाज भने चढेको थिइनँ। पानी जहाज चाहिँ चढेको पहिलोचोटि नै हो। अनि यहाँभित्र चाहिँ यस्तो छ, अझै खाली नै छ, मान्छेहरू त्यहाँ बसिरहेका छन्। यतापट्टि पनि हेर्न सकियो है। यो चाहिँ ठ्याक्कै मेरो अगाडि चाहिँ यस्तो छ, यसरी त्यहाँ अगाडि चाहिँ पानी जहाजहरू अझै देखिएको छ। निकै स्पिड त्यस्तो धेरै त छैन, सामान्य नै छ। अनि 63 तले बिल्डिङको अगाडि हुँदै ठ्याक्क त्यहाँ पुल पनि रहेको छ त्यही। अनि त्यो पुलको मुनि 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 हुँदै हामी जानेछौँ। अहिले हामी यो योइदो एभिन्यूबाट चढेको चाहिँ जामसिल जाँदै गर्दा त्यहाँ जामसिलसम्म कति समय लाग्छ र हामी कहाँ पुग्यो भनेर चाहिँ यहाँ म्यापमा पनि देखाएको हुँदो रहेछ। ओइदोबाट चाहिँ अहिले इबुजाङ भनेर देखाएको छ। त्यहाँ हामी प्रवेश गरेर त्यहाँ आप्खुछङ भनेर त्यहाँ देखाएको छ। त्यहाँबाट हामीले त्यता पुग्नलाई चाहिँ त्यहाँ कति लाग्दो रहेछ जामसिल भन्दा 20 मिनट देखाएको छ है यहाँबाट चाहिँ ठ्याक्क त्यो म्यापमा। अहिले हामी सरर हिँड्दै हिँड्दै यहाँनिर आइपुग्यो। पछाडिबाट यहाँ आइपुगेको अवस्था हो। जे होस्, 30,000 वनमा 20-25 मिनट चाहिँ यहाँ यो हानगाङ नदीको भ्रमण गर्न पाइँदो रहेछ भनेर बुझौँ त्यहाँबाट। यहाँ पनि अर्को रहेको छ, त्यो पनि यो चाहिँ अर्कै किसिमको पुल छ त फेरि। यो बाटो त म हिँडे जस्तो लाग्दैन, हिँडेको पनि छैन। आजको हाम्रो यात्रा यस्तो छ। यहाँ पुल, यो चाहिँ ट्रेनको उपर रहेछ त, लिक रहेछ यहाँ माथि, ट्रेन हिँड्ने ठाउँ रहेछ, त्यहाँ त्यस्तो देखाएको छ। अनि यस्तो यस्तो विकास छ, यस्तो यस्तो चाहिँ संरचनाहरू निर्माण गरेको छ। यो कति नै धेरै मेहनत होला, कति लगनशीलता होला यति विकास हुनको लागि। त्यहाँ पारी किनारमा चाहिँ खोलाको किनारको अलिकति साइडमा चाहिँ त्यो यस्तो मजाको रोड छ, त्यसको पछाडि अपार्टमेन्टहरू छ। सायद हाम्रो अबको प्रधानमन्त्री अथवा सरकारले पनि बागमती किनारका बस्तीहरू उठाएर यसरी नै चाहिँ विकास गर्ने अनि किनारबाट चाहिँ यस्ता किसिमका रोडहरू, बाटोहरू बनाउने योजना बनाएको हो कि अब हेर्नु बाँकी छ। हेर्नु पर्खौँ र हेरौँ र यस्तै किसिमको चाहिँ संरचनाहरू पनि तयार गरोस् भन्ने हाम्रो अपेक्षा पनि हो। अहिले हामी दुईवटा पुल पार गरेर पनि यता तेस्रो पुलतिर आइपुग्यौँ। यो चाहिँ तेस्रो पुल हो है। पुलको पनि विभिन्न अब किसिमको पुलहरू छ, डिजाइनहरू फरक फरक छ। कुनै पुलबाट चाहिँ अथवा यो ब्रिजबाट चाहिँ ट्रेन मात्रै हिँड्ने रहेछ, कुनैमा चाहिँ त्यहाँ साइक्लिङ गर्ने पनि छ। यहाँ यो चाहिँ गाडी के अरे
अगाडि जान पाइँदो रहेछ त, बाहिर जान पाइँदो रहेछ त।
हो, त्यसो यो अगाडि पनि जान पाइन्छ भन्ने यहाँ बुझेको हुनाले हामी अलिकति अगाडि जाँदैछौँ। पछाडिको दृश्य चाहिँ यस्तो छ। यहाँ भित्र सबै व्यवस्था यस्तो राम्रो छ। यहाँ अगाडि गएर चाहिँ हामी दृश्यहरू खिच्ने, कैद गर्ने प्रयास गर्नेछौँ है त। यहाँबाट हामीले मजाले यसरी अवलोकन गर्न सकिँदो रहेछ, पाइँदो रहेछ। त्यहाँ किनारको, यो हानगाङ किनारको चाहिँ कस्तो राम्रो पुल छ पारिपट्टितिर। अनि त्यहाँ सरर है, अनि कतिको स्पिडमै छ है यसको स्पिड। अहिले हामी भित्रबाट चाहिँ बाहिर निक्लिसकेपछि यति धेरै मान्छे बाहिर आएर यहीँ बाहिरबाट रमिता हेरिरहेका छन्। अनि यहाँ केही दुर्घटनाहरू भयो भने यहाँ सेफ्टीको व्यवस्था पनि रहेछ, यस्तो राम्रो। यतातिर पनि छ यो सेफ्टी ड्रेसहरू। अब अहिले त्यहाँ नामसङ टावर त ऊ त्यता देखिन थाल्यो, अघि धेरै माथिबाट त्यस्तो देखिन्थ्यो। यो चाहिँ सौलको सबैभन्दा फेमस र सौललाई चिनाउने टावरै हो भनौँ, यो चाहिँ नामसङ टावर। यो पनि म दुई पटक चाहिँ गएको छु, त्यसको माथि टपमा चाहिँ चढेको छैन। तिमी गएको छौ कति पटक?
दुई तिनचोटि।
दुई पटक कि तिन पटक गएको छु, तर त्यहाँ चाहिँ चढेको दुई तिन पटक गयो, तिन पटक जति कि चार पटक गयो। ल यहाँ चाहिँ नबस्ने, भित्र जाने भन्ने सूचना आएकोले हामी अब हिँड्यौँ भित्रतिर। ल लोटे वर्ल्डको अगाडि छौँ हामी अहिले। लोटे वर्ल्ड त्यहाँ देखिरहेछ। अहिले चाहिँ हामी सैर गर्दै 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 यहाँ आइपुग्यौँ। मान्छेहरू त्यत्तिकै छ। यहाँ अगाडि बसेर केही बेर हेर्न दिँदो रहेछ सब, अनि भित्र सिट पनि छ बसेर हेर्ने। यहाँबाट चाहिँ लगभग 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 नजिक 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 देखिरहेको छ है त। लगभग लगभग अहिले चाहिँ हामी लोटे वर्ल्ड टावरको नजिकमा छौँ। त्यहाँनिर पुल छ, त्यो पुलमा चाहिँ पुरा ट्रेनहरू कुदिरहेछ अहिले। अनि यो लोटे वर्ल्ड चाहिँ अब संसारका टप 10 अग्लो टावरहरू हो कि। यसको मिटरमा चाहिँ 555 मिटर उचाइ रहेको रहेछ लोटे वर्ल्डको। र अहिले हामी हानगाङ बस चढेर चाहिँ लोटे वर्ल्डको नजिकमा आइपुग्यौँ। अब लोटे वर्ल्डमा पुगेर हामी त्यहाँबाट चाहिँ हामी झर्नेछौँ। हाम्रो हानगाङ बसको यात्रा पनि त्यहाँ समाप्त हुनेछ। हानगाङ बस चढेर लोटे वर्ल्डको नजिकमा आइपुग्यौँ। पृष्ठभूमि यस्तो छ, पृष्ठभूमि होइन नजिकमा चाहिँ यस्तो देख्न सकिन्छ है लोटे वर्ल्ड, जुन यसको तला चाहिँ 123 तला रहेको छ र यसको उचाइ चाहिँ फिटमा 1821 फिट रहेको रहेछ। यसको 22औँ तलासम्म चाहिँ म पनि एकचोटि हामी पनि पुगेका थियौँ, त्यो धेरै अगाडिको कुरो हो होला। अनि अहिले चाहिँ यहाँबाट पानी जहाज चढेर चाहिँ यतातिर बाहिरबाट हेर्न पाइयो, हेर्ने मौका मिल्यो। अनि।
अब त्यही लोट्टे वर्ल्डको फेदीमा गएर हाम्रो आजको यो जहाजको यात्रा चाहिँ त्यहीँ टुङ्गिनेछ। ल, अहिले चाहिँ हामी आइपुग्यौँ कोरियाको सबैभन्दा अग्लो बिल्डिङ। लगभग 1 घन्टाको यो जहाजको यात्रापछि हामी यहाँ आइपुगेका छौँ र यसको ठ्याक्कै नजिकमा गएर त्यो देखिएको त्यहाँ पारी छ, त्यहीँ सायद त्यहीँ उत्रिने हो कि जस्तो छ। यसको नजिक नजिक ल्याइरहेछ, त्यो पारीतिर उत्रिने ठाउँ जस्तो छ। र त्यहाँ पुगेर चाहिँ आजको हाम्रो यो जहाजको यात्रा टुङ्गिनेछ लगभग।
Service, and this stop is the terminal, Jamsil Wharf.
ल, अहिले चाहिँ हामी वान वे सर्भिसबाट चाहिँ यहाँ आइपुगेको छौँ।
Please make sure that all passengers disembark.
स्टेसनमा एराइभ्ड भनेर देखाइसकेको छ Jamsil.
Disembarkation will be from the front. Thank you.
अनि यहाँ घुम्न मन लागेमा चाहिँ दिनभरि घुम्नलाई चाहिँ 5000 वनमा दिनभरि घुम्न पाइँदो रहेछ।
승객 여러분, 안내 말씀드립니다. 쓰레기는 선내에 비치된 쓰레기통에 버려주신 후 하선해 주시기 바랍니다.
यो चाहिँ हामीले वान वेको लागि काटेको थियौँ।
감사합니다. Dear passengers, we kindly ask that you place all trash in the designated bins on board before leaving the vessel.
अब हामी यहाँबाट झर्नेछौँ। हाम्रो station आइपुग्यो है त।
Thank you for your cooperation.
ल, आजको यात्रा यहीँ। ल त, अहिले चाहिँ हामी हानगाङ बस चढेर हानगाङ नदीको परिक्रमा गरेर पनि यो जामसिल याकको अगाडि आइपुग्यौँ। त्यहाँबाट अब हामी जामसिल याकमा एकछिन घुम्नेछौँ अनि त्यसपछि हामी प्रस्थान गर्नेछौँ हाम्रै आफ्नै वासस्थानतर्फ। अब हामी पानी पिउँदै, इनर्जी ड्रिङ्क पिउँदै चाहिँ लाग्नेछौँ। आजको हानगाङको यात्रा चाहिँ रमाइलै भयो। जे होस्, दुईजना मात्रै भए पनि यसो फ्रेस हुन पाइयो। अनि वरिपरिको वातावरण पनि कस्तो राम्रो छ कि जामसिल याक र त्यहाँ छ त्यो 123 तल्लो बिल्डिङ चाहिँ वरिपरि यस्तो राम्रो वातावरण छ। साइक्लिङ गर्ने ऊ पनि छ यहाँ, बाटो त्यस्तै है, यस्तो सुन्दर छ, सफा छ। हामी चढेर आएको बस त्यहाँ गइसक्यो फेरि त्यो बस अर्थात् जहाज जे भने पनि बसै जस्तो छ भित्र, अब जहाजै हो पानीमा चल्ने भनेपछि। अनि त्यो रिटर्न भइसक्यो। अब हामी चाहिँ जाँदैछौँ ट्रेन स्टेसनतर्फ। ट्रेन स्टेसन हामी त्यताबाट आएको, त्यहाँ सोलको त्यो हो नामसाङ टावर चाहिँ त्यता देखिएको छ। साइक्लिङ गर्ने छुट्टै बाटो छ, रोड छ। ल, घाम त्यस्तो हो, यस्तो छ, गर्मी छ। यहाँ हामी एकछिन आराम गर्छौँ होला। यता छाता पनि रहेछ, मजा मजाको बस्ने ठाउँ रहेछ। हुन्छ, यहाँ जोडी जोडी बस्ने ठाउँ रहेछ। तैपनि ठाउँ खाली छ भने चाहिँ हामी बस्न्छौँ, शीतल छ भने। शीतल ठाउँ छैन, ठाउँ छैन क्यार है, सबै भरि छ यतातिर त। ठाउँ त राम्रो रहेछ नि। यता छ त छैन नि, यतापट्टितिर पनि छ छनु चाहिँ है।
वासरुम रहेछ।
वासरुम त जानुपर्छ पहिले, एकछिन रेस्ट गरौँ, बिसाउँ, अनि त्यसपछि हामी वासरुम पनि जाउँ। ऊ त्यहाँ छैन क्यार है, त्यहाँ शीतल त थियो रहेछ, तर मान्छे नै मान्छे छ। शीतल भएकोमा ठाउँै छैन कहीँ। पार्कहरूको व्यवस्था कस्तो राम्रो छ भने नि, यता टक्क बस्नलाई पनि घुम्नलाई पनि ट्याक्क अगाडि नदी छ, नदीको किनार किनारमा चाहिँ यस्तो रोड छ, अनि साइक्लिङ गर्ने रोडहरू छ, हिँड्ने बाटोहरू बनाइदिएको छ, वरिपरि शीतल ताप्ने त्यस्तो खालको ती छाताहरू राखिदिएको छ, चेयरहरू राखिदिएको छ मजाले। अनि हावा खाँदै बस्दै ठ्याक्क दिनभरि अथवा 5 दिनभरि काम गरेको थकान मेटाउने ठाउँ छ यहाँ, आनन्द छ। वरिपरि फेरि त्यस्तै बिल्डिङहरू रहेको छ। अहिले चाहिँ हामी हानगाङ बसबाट ओर्लेर ठ्याक्कै जामसिल ट्रेन स्टेसन यकको नजिकमा छौँ। यहाँ नजिकमा चाहिँ यो पार्कको अगाडि यहाँतिर चाहिँ यसो गार्डन पनि रहेछ, मजाले यहाँ कटिङ गरेको छ त्यस्तै है।
नीलकाँडा जस्तै जस्तै बनाएको छ, तर नीलकाँडा चाहिँ होइन, अर्कै फुललाई पनि यसरी यसरी गार्डनिङ गरेको छ। कस्तो राम्रो। अगाडि त्यस्तो छ, फुलहरू छ, हरियाली, प्राकृतिक सौन्दर्य पनि छ। ठ्याक्कै त्यहाँको पछाडि नेपथ्यमा चाहिँ हामी देख्न सक्छौँ त्यहाँ 123 तले बिल्डिङ, जसको नाम रहेको छ लोट्टे वर्ल्ड। अब हामी यसो यता हुँदै हुँदै किनार हुँदै हुँदै यहाँबाट चाहिँ हामी त्यही लोट्टे वर्ल्डकै ठ्याक्कै मुनि अन्डरग्राउन्डमा गएर चाहिँ ट्रेन चढ्नेवाला छौँ। घुम्दै घुम्दै यता आइपुग्यो। यतातिर चाहिँ बालबालिकाहरू खेल्ने ठाउँ रहेछ है। यहाँ बालबालिकालाई खेल्ने कस्तो गजब छ। विभिन्न किराहरूको सेपको खेल्ने ठाउँ छ यहाँ चाहिँ। यो स्प्रिङवाला, त्यहाँ पुतलीहरू छ। त्यो चाहिँ के भन्छ, यो के अरे, के भयो नाम बिर्सेँ। केटाकेटीहरू खेल्न कस्तो राम्रो। सरकारले यति धेरै महत्त्व दिएको छ है, ध्यान दिएको छ केटाकेटी हरेक उमेरका मान्छेहरूको लागि। उता झन् ठुल्ठुलो पार्कहरू रहेछ नि, कति धेरै मान्छे रहेछ उता त अझ। ठाउँ ठाउँमा ती शौचालयको व्यवस्था छ, त्यो चाहिँ शौचालयहरू हो।
युवक चाहिँ कहाँ हो पाउने?
खै यतै। अनि ठ्याक्कै त्यहाँ अगाडि चाहिँ एक्सर्साइज गर्नको लागि ती एक्सर्साइजका साधनहरू, सामग्रीहरू त्यहाँ राखिएको छ है। नेपालमा भए चाहिँ यो नेपालमा पनि कहीँ कहीँ राखेको छ, तर 2 दिन पनि टिक्न दिँदैन। यहाँ यस्तो सुरक्षित छ। पार्कमा मान्छेहरू यति धेरै छ। कता देखायो, यता हो त?
20 मिनट छ।
हिँड्दै हिँड्दै अब चाहिँ पार्कबाट हामी यता ठ्याक्कै यो लोट्टे वर्ल्डको त्यसको तल फेदोमा आइपुगिसक्यौँ है। अनि त्यसको फेदोमा, त्यसको अन्डरग्राउन्डमा चाहिँ ट्रेन स्टेसन रहेको छ, जो जामसिल ट्रेन स्टेसन। लोट्टे वर्ल्ड टावरको मुनिबाट चाहिँ स्टेसन छ, त्यहाँ स्टेसनको गेट चाहिँ त्यहाँ अगाडि रहेछ। त्यहाँबाट चाहिँ हामी तल अन्डरग्राउन्ड गरेर झरेर चाहिँ ट्रेन चढेर जानेछौँ। आजको हाम्रो घुमाइ चाहिँ दुईजनाको मात्रै यस्तै हो, यस्तै रह्यो है। ल, आजको यात्रा, आजको घुमाइ यस्तै यस्तै भयो। ल, यतिन्जेल घुमियो। अब आजको भिडियो चाहिँ यहीँसम्म मात्रै खिच्यो। र यति भन्दै यो जामसिल स्टेसनबाट मै आजको भिडियो चाहिँ अन्त्य गर्दै भिडियोलाई चाहिँ हेरिदिनुहोस्, लाइक, सेयर, कमेन्टहरू पनि गरिदिनुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।